पूर्वी नेपालमा बाढी र पहिरोको निकै ठुलो विटण्ड। सङ्खुवा सभा र ताप्लेजुङमा 3 जनाको मृत्यु, 28 जना अझै बेपत्ता। भारतीय पक्षले अनाधिकृत रूपले नेपाली भूमि नाप गरेको भन्दै छानबिन गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको माग। बालेन्द्र शाहको चेतावनीपछि काठमाडौँ महानगरपालिकाका विद्यालय भए खुला। भोलिदेखि काठमाडौँ महानगरपालिकाभित्र भारतीय फिल्मको प्रदर्शन रोक्ने बालेन्द्र शाहको तयारी। नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार अभियुक्तहरूका नाममा म्याद जारी गर्दै अदालत। अस्पतालको बिल देखाउँदै डाक्टर तोसीमा कार्कीको प्रश्न, राज्यले कति नाफा खाएसम्म कालोबजारी नमानिने हो। नेताहरूलाई उपचारका लागि विदेश लैजान नमिल्ने व्यवस्था बनाउन संसदमा प्रेम सुलवालको माग। भ्रष्टाचारलाई रोक्ने हो भने प्रधानमन्त्री, मन्त्री र सचिवहरूलाई ठिक ठाउँमा राख्नुपर्ने प्रमुख आयुक्त प्रेम कुमार राईको माग। समाजवादी मोर्चामा डाक्टर बाबुराम भट्टराई पनि सहभागी। भोलि औपचारिक रूपमा घोषणा हुँदै बाढी पहिरोमा बेपत्ता भएकाहरूको खोजी कार्य तीव्र बनाउन प्रधानमन्त्री प्रचण्डको निर्देशन। नागरिकता विधेयक प्रमाणीकरणमा गर्न नहुने काम भएको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको टिप्पणी। एमाले सचिव योगेश कुमार भट्टराईले माफी नमागेसम्म गृह जिल्ला प्रवेशमा रोक लगाउने पहिचानवादीको घोषणा। आज आइतबार उच्च अङ्कले बढ्यो नेप्से, 4 अर्ब 86 करोडको भयो कारोबार। केपी शर्मा ओली भेटेपछि वामदेव गौतमले भने, म पहिल्यै आउन खोजेको थिएँ, अब 60 लाख भोट कटाउने हो। उचित मूल्य नपाएको भन्दै काठमाडौँको कालीमाटी बजारमा टमाटर फालेर विरोध। कालीमाटीमा टमाटर फ्याँकेर विरोध जनाएका किसान भन्छन्, 8 रुपियाँ किलो किनेर 40मा बेच्नु भएन। नेपाली काङ्ग्रेस नेकपा एमालेको सहकार्यको तीव्र तयारी। प्रधानमन्त्रीमा शेखर कोइरालाको नाम चर्चामा। सिस्टममा समस्या आउँदा पटक पटक बिजुली गएको कुलमान घिसिङको स्वीकारोक्ति। विश्वकप छनौट, नेपालले जिम्बाब्वेलाई दियो 291 को विशाल लक्ष्य। माधव कुमार नेपाललाई राजेन्द्र पाण्डेको चेतावनी, बजेटमा एक्लै भोट हाले हाल्नुहोस्, हामी समर्थन गर्दैनौँ। र जनताले चाहेको परिवर्तन सुरु भएको भन्दै रवि लामिछानेको टिप्पणी। बालकृष्ण खाँडलाई निलम्बन गर्न नेपाली काङ्ग्रेसले गर्यो आनाकानी। केपी शर्मा ओलीले भने, संवैधानिक प्रक्रिया बाहिरबाट कोशीको नाम परिवर्तन हुँदैन, एमाले सरकार रहन्छ। काठमाडौँमा भोलिदेखि भारतीय सिनेमा चल्न नदिने काठमाडौँका मेयर बालेन्द्र शाहको निकै कडा घोषणा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले भोलिदेखि काठमाडौँ क्षेत्रभित्र भारतीय फिल्म चल्न नदिने घोषणा गरेका छन्। काठमाडौँ महानगरपालिकाले भोलिदेखि महानगरभित्र भारतीय फिल्मको प्रदर्शन रोक्ने भएको छ। आदिपुरुष चलचित्रमा भएको विवादित संवाद भारतमा नहटाइएपछि महानगरका हलहरूबाट सबै भारतीय फिल्म रोक्ने तयारी गरेको महानगर स्रोतले जानकारी दिएको छ। काठमाडौँका मेयर बालेन्द्र शाहले शुक्रबार सूचना तथा प्राविधिक मन्त्रालयलाई पत्रचार लेखेर कूटनीतिक तहबाट भारतमा पनि उक्त अंश हटाउन लगाउन आग्रह गरेका थिए। दर्शकबिन, 3 दिन बितिसक्दा पनि भारतमा प्रदर्शन भइरहेको उक्त विवादित अंश फिल्मबाट हटाइएको छैन। स्रोतले भन्यो, सबै हलहरूमा नगर प्रहरीले भोलिदेखि भारतीय फिल्म प्रदर्शन नगर्न आग्रह गर्ने बताइएको छ। यस्तै बालेन शाहले उक्त विवादित अंश नेपालमा मात्र नभई भारतमा समेत 3 दिनभित्र हटाउनु पर्ने र नहटाए काठमाडौँ महानगरपालिकाभित्र सबै भारतीय चलचित्र प्रदर्शनमा रोक लगाउने चेतावनी दिएसँगै काठमाडौँका मेयर बालेन्द्र शाह निकै कडा एक्सनमा उत्रिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमाले र नेपाली काङ्ग्रेसको सहकार्यको तीव्र तयारी भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड झस्किएका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सहकार्यको तयारी भएको छ। मुलुक अस्थिरताको बन्दी बन्न लागेको भन्दै दुवै दलका शीर्ष नेताहरूबीच सत्ता सहकार्यको तयारी थालिएको उच्च स्रोतले दावी गरेको छ। पछिल्लो समय नेकपा एमालेका नेताहरूले मुलुकलाई अस्थिरताको बन्दीबाट बाहिर निकाल्न र समृद्धको यात्रालाई सहज ढङ्गले अगाडि बढाउन पनि दुई दलबीच सहकार्यको आवश्यकता औलाउन थालेका छन्। नेकपा एमाले पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट मुलुक अगाडि बढ्न नसक्ने भन्दै जति सक्दो चाँडो एमाले काङ्ग्रेसबीच सहकार्य थालिनुपर्ने कुरा सार्वजनिक रूपमै राखेका छन्। नेपाली काङ्ग्रेसमा पनि आफ्नै नेतृत्वमा सरकार निर्माण गर्नेबारे छलफल सुरु भएको चर्चा छ। खास गरी पार्टीभित्र दुई गुटको नेतृत्व गरेका सभापति शेरबहादुर देउबा शेखर कोइराला एक ठाउँमा उभिन खोज्नुले पनि यसको संकेत गरेको चर्चा सुरु हुन थालेको छ। सभापति देउबा यतिबेला पत्नी आर्जु राणासहित सिङ्गापुरमा रहेका छन्। उनी पेट सम्बन्धी उपचारको लागि सिङ्गापुरमा रहेका छन्। यता प्रधानमन्त्री दाहालले कम्युनिस्ट घटकहरूलाई जोडेर भोलि सोमबार नयाँ समाजवादी मोर्चा घोषणा गर्दैछन्। प्रधानमन्त्री दाहालले पछिल्लो समय सत्ता गुमाउनु परे पनि आफू तयार रहेको तर भ्रष्टाचारको विषयमा कसैसँग पनि सम्झौता नगर्ने बोल्न थालेका छन्। कतिपयले दाहालले समाजवादी मोर्चा गठनको पहल थाल्नु र सत्ता छोड्न पनि तयार रहेको भनेर दिएको अभिव्यक्तिलाई काङ्ग्रेस नेतृत्वको गठबन्धन भत्किन लागेको भनेर चर्चा पनि गरेका छन्। काङ्ग्रेस र नेकपा एमाले बीच सहकार्य भए शेखर कोइराला प्रधानमन्त्रीमा प्रस्तावित हुन सक्ने चर्चा चलिरहेको छ। सभापति देउबाले त्याग गर्न आफू तयार रहेको सन्देश कोइराला समक्ष पुर्याएपछि उता एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि शेखर कोइरालालाई प्रधानमन्त्री बनाउनको लागि सहयोग गर्न सक्ने सङ्केत गरेपछि अन्तत दर्शक महानुभावहरू प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पद चैट हुने भित्री पक्का भएको छ। दर्शकबिन, यसैबीच यता पूर्वी नेपालमा बाढी र पहिरोले निकै ठुलो विटण्ड मचाएको छ। कोशी प्रदेशमा गए रातिदेखि परेको अविरल वर्षापछि आएको बाढी र पहिरोमा परी दुईजनाको मृत्यु भएको छ। कोशी प्रदेश प्रहरी कार्यालयका प्रमुख राजेश नाथ बास्तोलाका अनुसार सङ्खुवा सभामा र ताप्लेजुङमा एक एकजनाको ज्यान गएको हो। हालसम्म 28 जना बेपत्ता रहेको समेत खबर प्राप्त भएको छ। सबैभन्दा धेरै बेपत्ता हुने जिल्ला सङ्खुवा सभा हो। सङ्खुवा सभामा 19 जना बेपत्ता रहेको प्रदेश प्रहरी कार्यालय कोशीले जानकारी दिएको छ। सङ्खुवा सभाको होवा खोलामा गैराती आएको बाढीले 7 घर बगाएको छ। बाढीले सुपर हेवा खोला हाइड्रोपावरमा काम गर्ने 16 र सोही जिल्लाको मकालु गाउँपालिकाका 3 जना बेपत्ता रहेका छन्। दर्शकबिन, 5 थरका 5 जना र ताप्लेजुङका 4 जना बेपत्ता रहेका छन्। बाढी पहिरोले मेलम्ची राजमार्गमा पर्ने फिदिम नगरपालिका 4 र हिलिहाङ गाउँपालिका 7 जोड्ने होबाखोला पुल बगाएको छ। पुल बगेसँगै राजमार्ग पूर्ण रूपमा अवरुद्ध बनेको डीआईजी बास्तोलाले जानकारी दिएका छन्। उता ताप्लेजुङको सिद्धिवाङ गाउँपालिका स्थित मेहेलेमा पहिरोले घर बगाउँदा एकै परिवारका 3 जना बेपत्ता भएका छन्। पहिरोले यादव बुढाथोकीको घर बगाउँदा यादवकी श्रीमती भगीमाया बुहारी सन्ध्या र नाति प्रज्वल बेपत्ता रहेका छन्। बेपत्ता परिवारमध्ये एकजनाको शव निकालिएको छ, यद्यपि पहिचान भने खुल्न नसकेको प्रहरीले जानकारी दिएको छ। सोही ठाउँमा अर्का एकजना भरत तामाङ पनि बेपत्ता भएको प्रहरीले जानकारी दिएको छ। नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी पनि उद्धारमा लागेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भारतीय पक्षले अनागृत रूपमा नेपाली भूमि नाप जाँच गरेको भन्दै छानबिन गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले माग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति एवं सांसद डोलप्रसाद अर्यालले भारतीय पक्षले नेपाली भूमिको नाप जाँच गरेको भन्दै छानबिन गर्न माग गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भारतले कञ्चनपुर स्थित भुजेला गड्डा चौकी हुँदै सुकवालसम्मको भूमि नाप जाँच गरेको भन्दै त्यसको सत्य तथा छानबिन गर्न माग गरेका छन्। उनले यही असार 1 गते भारतीय प्राविधिकहरूको टोलीले एकतर्फी रूपमा सो जमिनमा नापजाप गर्दा पनि नेपालका सुरक्षाकर्मीहरूले सुईको समेत नपाएको भन्दै आपत्ति जनाएका छन्। असार 1 गते भारतीय प्राविधिकहरूको टोलीले India national highway survey गर्ने भन्दै कञ्चनपुरको भुजेला गड्डा चौकी हुँदै सुकाल सालसम्मको भूभाग नापजाँच गरेको उनले बताएका छन्। सर्वेका सामानसहित आएका ती प्राविधिकहरू नेपाल प्रवेश गर्दा पनि सिमानामा सुरक्षार्थ खटिएका सुरक्षाकर्मीले भने सुईको समेत नपाएको बताएका छन्। के उनीहरूलाई जागिर खानका लागि सिमानामा मात्रै खटाइएको हो उनले प्रश्न गरेका छन्। सुरक्षाकर्मी भन्दा स्थानीय जागरुक भएको भन्दै उनले नेपाली पक्षसँग सामान्य नगरी एकतर्फी धमाधाम नापजाँच गर्नुलाई सामान्य र स्वाभाविक रूपमा मान्न नसकिने समेत उनले ठोकुवा गरेका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाहको चेतावनीपछि काठमाडौँ महानगरपालिकाका सामुदायिक विद्यालयहरू निर्भर्द रूपमा खुल्ला भएका छन्। काठमाडौँ महानगरपालिकाभित्रका सामुदायिक विद्यालय निर्भर्द रूपमा सुचारू भएका छन्।
सेवा, सुरक्षा ग्यारेन्टी लगायतका विभिन्न माग राख्दै विद्यालय कर्मचारीहरूले आजदेखि सामुदायिक विद्यालय बन्द आह्वान गरेका थिए। तर काठमाडौँ महानगरपालिकाभित्र सामुदायिक विद्यालय भने निर्भर रूपमा खुलेका हुन्। नेपाल विद्यालय कर्मचारी परिषदले अनिश्चितकालीनका लागि विद्यालय बन्द गरेको घोषणा गरेको थियो। लगत्तै काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले सामुदायिक विद्यालयमा पठन पाठन बन्द भए शिक्षक तथा कर्मचारीलाई पदबाट हटाउने र फौजदारी मुद्दा लगाउने समेत चेतावनी दिएपछि काठमाडौँका मेयर बालेन्द्र शाहले चेतावनी दिएपछि दर्शक महानुभावहरू, अन्तत काठमाडौँमा निर्भर रूपमा सामुदायिक स्कुलहरू खुलेका छन्। मेयरको चेतावनीपछि महानगरपालिकाभित्रका सामुदायिक विद्यालय खुल्ला रहेका हुन्। पद्मोदय माविका प्राध्यापक नारायण गौतमले निर्भर रूपमा पठन पाठन भइरहेको समेत बताएका थिए। दर्शक महानुभावहरू, अन्तत कर्मचारीहरूले आन्दोलन फिर्ता लिएको पनि जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार अभियुक्तका नाममा म्याद अदालतले जारी गर्ने भएको छ। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने भन्दै नेपाली नागरिकहरूबाट पैसा उठाएर भएको ठगी प्रकरणको मुद्दामा प्रतिवादी बनाइए पनि फरार रहेका व्यक्तिका नाममा म्याद जारी हुने भएको छ। काठमाडौँ जिल्ला अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दाका फरार अभियुक्तहरूलाई अदालतमा हाजिर हुन भन्दै म्याद जारी गर्ने तयारी गरेको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेमप्रसाद नेउपानेले मुद्दाको थुनचेक आदेश सुनाएका थिए। अभियोग पत्रसँग अदालतमा पेश भएका 18 जना मध्ये अदालतले 16 जनालाई मुद्दाको पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। प्रतिवादी बनाएर अदालतमा पेश गरिएको लक्ष्मी महर्जनलाई 5 लाख र टङ्क गुरुङलाई 10 लाख धरौटीमा रिहाई गर्ने आदेश समेत दिएको छ। जिल्ला अदालतको आदेशपछि हाई प्रोफाइल अभियुक्तहरू पूर्व उपप्रधानमन्त्री तथा नेकपा एमालेका नेता टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड, एमाले नेता रामबहादुर थापा बादल, गृहमन्त्री हुँदाका सल्लाहकार इन्द्रजित राई, गृह मन्त्रालयका पूर्व सचिव टेकनारायण पाण्डेसहित 16 जना कारागार चलान भएका छन्। दर्शक महानुभावहरू, अन्तत दोस्रो तहको छानबिन समेत भएको प्रहरीले बताएसँगै अब ठूला माछा पनि पक्राउ पर्ने लगभग पक्का भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता समाजवादी मोर्चामा डाक्टर बाबुराम भट्टराई पनि सहभागी हुने भएका छन्। भोलि औपचारिक रूपमा घोषणा हुने कार्यक्रम रहेको छ। समाजवादी मोर्चामा डाक्टर बाबुराम भट्टराईको नेपाल समाजवादी पार्टी नेसपा पनि सहभागी हुने भएको छ। नेकपा माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराले नेसपा मोर्चामा आउन सहमत भएको जानकारी दिएका छन्। आइतबार बिहान बालुवाटारमा नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी र नेत्रविक्रम चन्द नेतृत्वको नेकपा सहित 4 दलको बैठकबाट 4 जनाको समाजवादी मोर्चा घोषणा गर्ने सहमति भएको थियो। तर दिउँसो डाक्टर बाबुराम भट्टराईसँग सहमति भएपछि मोर्चामा 5 दल आबद्ध भएका छन्। प्रवक्ता महराका अनुसार मोर्चा भोलि अपराह्न 3 बजे काठमाडौँको राष्ट्रिय सभागृहमा घोषणा हुने बताइएको छ। आइतबार बिहान प्रधानमन्त्री प्रचण्डसहित 4 दलका शीर्ष नेताहरूबीच बालुवाटारमा बैठक बसेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओलीसँग वामदेव गौतमको भेटवार्ता भएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न च्यासल स्थित पार्टी कार्यालय पुगेका वामदेव गौतमले 1 घण्टा लामो भेटवार्ता गरेका छन्। आफू पहिल्यै नेकपा एमालेमा सक्रिय रहन इच्छुक भए पनि समूहको व्यवस्थापन नटुङ्गिएकाले ढिलाइ भएको उनको भनाइरहेको छ। म पहिल्यै एमालेमा आएर सक्रिय हुन खोजेको हो, तर साथीहरूको व्यवस्थापन कसरी गर्ने भन्नेमा कुरा मिल्न सकेको छैन। केपी शर्मा ओलीसँग भेटपछि गौतमले जानकारी दिएका छन्। अहिले चुनौतीको बेला छ, आगामी चुनावमा 60 लाख भोट कटाउने गरी काम गर्नुपर्दछ। म पार्टीमा सलाम गर्न, सलाम खाएर बस्न आउने होइन, खटेर काम गर्न आउने वामदेव गौतमले बताएका छन्। केपी शर्मा ओलीले गौतमलाई पार्टीमा सक्रिय भएर लाग्न आग्रह गरेका छन्। उनको जिम्मेवारी के हो भन्ने प्रश्न खुलेको छैन। केपी शर्मा ओलीले नेताहरूसँग छलफल गरेर बताउने भनेको गौतमले बताएका छन्। नेकपा एमालेमा 70 वर्षीय हद उमेर फुकाउने निर्णय वामदेव गौतमकै व्यवस्थापनका लागि भनेर पार्टी नेतृत्व नेताहरूले भनिसकेका छन्। नेकपा एमाले कार्यालय स्रोतका अनुसार गौतम केपी शर्मा ओलीसँग भेटेपछि उत्साहित रहेको समेत जानकारी प्राप्त भएको छ। ओलीसँग वामदेव गौतमले भेटेपछि म पहिले आउन खोजेको थिएँ, अब 60 लाख भोट कटाउने हो भन्दै उनले यस्तो बताएका छन्।
दर्शकबिन, यसैबीच यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले भ्रष्टाचार रोक्ने हो भने प्रधानमन्त्री लगायत मन्त्रीहरू र सचिवहरूलाई ठिक ठाउँमा राख्नुपर्ने बताएका छन्। आइतबार राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै प्रमुख आयुक्त राईले भ्रष्टाचार रोक्ने हो भने प्रधानमन्त्री लगायत मन्त्रीहरू र सचिवलाई ठिक ठाउँमा ल्याउनु पर्ने र राख्नुपर्ने बताएका छन्। उनले भने भ्रष्टाचार रोकथाम गर्ने हो भने प्रधानमन्त्री ठिक ठाउँमा हुनु पर्यो, मन्त्री ठिक ठाउँमा रहनु पर्यो, सचिवलाई ठिक ठाउँमा राख्नु पर्यो। सबै ठिक ठाउँमा भए मात्र भ्रष्टाचार नियन्त्रण हुन्छ। अहिले सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार छ। भ्रष्टाचार रोक्न सबैभन्दा पहिलो दायित्व राज्य सञ्चालनको हुने समेत उनले बताएका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुलवालले सरकारले नेता र नेताकी पत्नीलाई उपचारका लागि विदेश लैजान नमिल्ने व्यवस्थापन गर्नुपर्ने माग गरेका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै उनले त्यस्तो माग गरेका छन्। त्यसैगरी सांसद सुलवालले मेडिकल कलेज र स्वास्थ्य विज्ञान प्रतिष्ठान खोल्न नचाहनेहरूलाई सरकारले अनुमति दिने गरी कानुन निर्माण गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। उनले शिक्षा र स्वास्थ्य उपचारमा रोक्ने काम गर्नु भनेको मानवता विरुद्धको अपराध भएको उल्लेख गर्दै मेडिकल कलेज खोल्ने र स्वास्थ्य विज्ञान प्रतिष्ठान खोल्ने कामलाई सरकारले रोक्न नमिल्ने समेत तर्क गरेका छन्। सांसद प्रेम सुलवालले जिल्ला सरकारी अस्पतालहरूलाई जनशक्ति र उपकरणको अभाव नहुने गरी आवश्यक व्यवस्थापन गर्न पनि सरकारलाई सचेत गरेका छन्। उनले भने प्रत्येक प्रदेशमा एउटा अन्तर्राष्ट्रिय स्तरको सरकारी अस्पताल सञ्चालन गर्नु जरुरी छ। अब उपरान्त सरकारी नेता र नेताका पत्नी विदेशमा गएर उपचार हुँदैन भनेर मन्त्रीले भन्न जरुरी रहेको बताएका छन्। 77वटै जिल्लाका सरकारी अस्पतालहरूलाई उपकरण र जनशक्ति सहित सुविधा सम्पन्न सफा सुग्घर राख्ने गरी प्रतिबद्धता हुन जरुरी रहेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले अस्पतालको बिल देखाउँदै उनले राज्यले नै कालोबजारी गरिरहेको बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले एक अस्पतालबाट किनेको औषधिको बिल देखाएर कालोबजारी गरिरहेको बताएकी हुन्। निकै लाजमर्दो विषय उठाउन गर्दैछु, उनले भनिन्। राज्यको ठगीको नमुना छ। मसँग शहीद धर्मभक्त मानव प्रत्यारोपण केन्द्रको एउटा बिल छ। यो डायलिसिस गराइएका बिरामीहरूको बिल हो, उनले भनिन्। यसमा इपोफिट नामक औषधिको बिक्री मूल्य 1405 रुपियाँ रहेको छ। यसको खाली खोल पनि मसँग छ, जसमा अधिकतम खुद्रा मूल्य 500 भारु अर्थात् नेपाली 800 रुपियाँ पर्न आउँछ। उक्त औषधिमा 75% बढी नाफा खाएको भन्दै कालोबजारी कति खाएपछि नमानिने वा मानिने भन्दै प्रश्न गरेकी छन्। 20% अधिकतम पाउने यहाँ 75% बढी छ। मेरो प्रश्न र छ, राज्यले कति नाफा खाएसम्म मैले मात्रै यो कालोबजारी नमानिने हो या कालोबजारी मानिने हो, उनले प्रश्न गरेका छन्। उनले सोधिने यसरी संस्थागत रूपमै नागरिकहरूलाई स्वास्थ्य बिमाबाट भुक्तानी हुन्छ भन्दैमा नागरिकहरूलाई ठग्न मिल्छ भन्दै प्रश्न गरेकी छन्। उनले थपिन हप्ताको 3 पटकसम्म डायलिसिस गराउनु पर्ने नागरिकलाई, गरिबलाई राज्यले नै यसरी लुट्ने हो भन्दै प्रश्न गरेकी छन्। हाम्रो इमाम धर्म कता जाँदैछ? स्वास्थ्य बिमा जस्तो महत्त्वपूर्ण सार्वजनिक विषयको कार्यक्रमलाई धराशायी बनाउन निजी मात्रै होइन, सरकारी संस्थाको नीतिगत ठगी पनि जिम्मेवार रहेको बताएकी छन्। यस्ता ठगीलाई तत्काल कारवाही होस् भन्दै डाक्टर तोसीमा कार्कीको माग रहेको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईलाई गिरे जिल्ला ताप्लेजुङ प्रवेशमा रोक लगाउने घोषणा पहिचानवादीहरूले गरेका छन्। कोशी प्रदेशको नामाङ्करणलाई लिएर आन्दोलन गरिरहेका पहिचानवादीहरूले सचिव योगेश कुमार भट्टराईले आन्दोलनप्रति नकारात्मक टिप्पणी गरेको भन्दै रोक लगाएका छन्। दर्शक महानुभावहरू, उक्त अभियानहरूलाई अभिव्यक्तिहरूलाई लक्ष्य फिर्ता लिएर आम पहिचानवादीसँग माफी माग्नुपर्ने उनीहरूको अडान रहेको छ। आदिवासी जनजातिसँग सम्बन्धित विभिन्न 10वटा संस्थाहरूले संयुक्त विज्ञप्ति जारी गर्दै यस्तो घोषणा गरेका छन्। उनीहरूले भनेका छन्, नेकपा एमाले भट्टराईले पहिचानको आन्दोलनलाई अपहेलित, घृणित र हिंसात्मक कुर अभिव्यक्ति थपेर पार्टी अध्यक्षको उग्रतालाई पन्छ्याएका छन्। ताप्लेजुङबाट प्रतिनिधि सभाको लागि निर्वाचित सांसद भट्टराई चुनावी घडीमा ताप्लेजुङ जिल्लामा तिनै पहिचानवादी नागरिक समुदाय सर्वसाधारण जनताहरूको घर घरमा पहाड कुना कन्दरा बस्ती पुगेर सेवारो फ्याफुल्ला टासिदे जोपोल्ला भन्दै विभिन्न धार्मिक सांस्कृतिक समुदायहरूको पहिचानलाई राज्यको टेबुलमा सम्बोधन गर्नेछु भनी भोट मागेका हुन्। उनीहरूले भनेका छन्, निर्वाचन जितेर राज्यको टेबुलमा पुगेपछि ती सब कुरा बक्यौता बकवास झुट बनाउँदै आर्यघाटमा दाह संस्कार गरेका छन्। उल्टै प्रदेश नम्बर 1 मा राजनैतिक न्यायको माग उठाइरहेका नागरिक समुदायहरूलाई ठिक लगाउने तह लगाउने सहित लाजेहाङ लिम्बूको सहितप्रति नकारात्मक हिंसात्मक टिप्पणी गर्ने पेश पहिचानवादीको आन्दोलनलाई दबाउने एमाले पार्टीको शक्ति तयार रहेको अति निन्दनीय अभिव्यक्तिप्रति प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त समितिको संयुक्त आपत्ति रहेको समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकको उकालो यात्राले यो साता कारोबारको पहिलो दिन पनि निरन्तरता पाएको छ। आज नेप्से परिसूचक 52.26 अङ्कले बढेर 2094.33 को बिन्दुमा पुगेको छ। नेप्सेका अनुसार आज विभिन्न 280 कम्पनीका 1,20,95,966 किता सेयर 4,86,91,48,016 मा खरिद बिक्री भएको बताइएको छ। आइतबार बैंकिङ समूह 3.55 अङ्कले घटेको छ भने अब सबै समूहको उपसूचक बढेको छ। सबैभन्दा धेरै जीवन बीमा समूहको उपसूचकमा 694.40 र निर्जीव बीमा समूहको उपसूचकमा 500.30 अङ्कको वृद्धि देखिएको जानकारी प्राप्त भएको छ। विकास बैंक 50.12, वित्तीय 35.77, होटल तथा पर्यटन 294.40, जलविद्युत 102.1 लगायतको बढेको जानकारी प्राप्त भएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता किसानहरूले मूल्य नपाएको भन्दै काठमाडौँको कालीमाटी तरकारी बजारमा गोलभेडा टमाटर सडकमा फ्याँकेर विरोध जनाएका छन्। आइतबार गोलभेडा व्यवसायी र किसानहरूले बजारमा खपत नभएको तथा बजार मूल्य नपाएको भन्दै सडकमा फ्यालेर विरोध जनाएका छन्। व्यवसायी र किसानहरूले कालीमाटी तरकारी बजार क्षेत्रको गेट तथा बजारको क्षेत्रमा गोलभेडा फ्याँकेर विरोध जनाएका हुन्। नेपालमा उत्पादित गोलभेडाको खपत कम भएको र मूल्य पनि नपाइएको भन्दै आइतबार किसानहरूले टमाटर फ्याँकेका हुन्। गोलभेडा उत्पादक कृषक वरुण बहादुर रोकाले नेपाली किसानहरूले उत्पादन गरेको गोलभेडा बजारको मूल्य र प्राथमिकता नपाएकाले सडकमा फ्याँक्न बाध्य भएको भन्दै उनले आन्दोलन गरेका छन्। उनले सरकारले किसानले उत्पादन गरेको तरकारी जन्य वस्तुको मूल्य तोकेर सहुलियतमा उपभोक्ताले पाउनुपर्ने बताएका छन्। उनले अहिले नेपाली किसानहरूले उत्पादन गरेको वस्तुले बजार मूल्य र प्राथमिकता पाउने नपाउने तर पाउँदै नपाउने तर विदेशबाट आयात भएर आएको वस्तुले बजार लिने गरेको बताएका हुन्। उनले कालीमाटी बजारमा व्यवसायीहरूले किसानसँग 8 रुपियाँमा किलो किन्ने र बजारमा उपभोक्ताहरूलाई 40 रुपियाँमा बेच्न नहुने बताएका छन्। उनले सरकारले किसानले पाउने मूल्य र उपभोक्ताले खरिद गर्ने मूल्य तोक्न नसक्नुले विकृत भइरहेको समेत बताएका छन्। दर्शकबिन, कालीमाटी तरकारी बजारमा किसानहरूले 300-400 क्रेट जति गोलभेडा सडकमा फ्याँकेका छन्। किसानहरूले करिब 30,000 किलो गोलभेडा कालीमाटी बजारको गेटभित्र सडक र बजारमा फ्याँकिएको छ। फ्याँकिएका गोलभेडा रामकोट, नागार्जुन, थानकोट, भक्तपुर लगायतका क्षेत्रमा किसानहरूले उत्पादन गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सिस्टममा समस्या आएका कारण बिजुली पटक पटक गइरहने गरेको बताएका छन्। आइतबार पत्रकार सम्मेलन गर्दै कार्यकारी निर्देशक घिसिङले बिजुली कटौती नभई सिस्टममा आएको समस्याका कारण मध्य नेपाल र पश्चिम नेपालमा पटक पटक बत्ती जाने गरेको समस्या आएको बताएका छन्। समस्या पत्ता लागिसकेकाले अब बत्ती जाने समस्या बिस्तारै हट्दै जाने विश्वास व्यक्त उनले गरेका छन्। उनले धेरैजसो सब स्टेसन र प्रसारण लाइनमा फल्ट भएको बताउँदै गर्मी बढेसँगै तराईमा विद्युतको लोड बढेको उनको भनाइरहेको छ। उनले भने गर्मी बढेसँगै तराई क्षेत्रमा विद्युतको लोड निकै बढेको छ, जसका कारण वितरण लाइनमा समस्या भएको छ, सिस्टममा ओभरलोडिङ छ, ट्रान्सफर्मरले लोड थेग्न नसकेको बताएका हुन्। उनले कोहलपुर, बुटल, वीरगञ्ज क्षेत्रमा ठूलो मात्रामा लोडसेडिङ भइरहेको बताउँदै त्यसलाई म्यानेज गर्न मार्जिनमा रहेर काम गरिरहेको समेत उनको भनाइरहेको छ। उनले खपत नहुने बिजुली मात्रै बेच्ने गरेको बताउँदै उनले भने यहाँ लोडसेडिङ गराएर भारतमा बिजुली बेचेको होइन, बिजुली बिक्री गरेर बत्ती जाने समस्या भएको होइन उनले बताएका छन्। विद्युतका लागि लगानी चाहिएको बताउँदै यसका लागि सबै निकायको सहयोग आवश्यक रहेको समेत कुलमान घिसिङको भनाइरहेको हो।
दर्शकबिन, यसैबीच यता नेपाल क्रिकेट टिमले शानदार प्रदर्शन गरेको छ। विश्वकप छनौट नेपालले जिम्बाब्वेलाई 191 रनको लक्ष्य दिएको हो। कुशल भुर्तेलको 99 रन प्रेरित नेपालले क्रिकेट विश्वकपको ग्लोबल छनौटमा घरेलु टिम जिम्बाब्वेलाई 291को लक्ष्य दिएको छ। हारेर स्पोर्ट क्लबमा टस हारेर ब्याटिङ थालेको नेपालले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 290 रनको योगफल तयार गरेको जानकारी प्राप्त भएको छ। नेपालका लागि ओपनर कुशल भुर्तेलले 95 बलमा 13 चौका र 2 छक्का सहित 99 रन बनाएर आउट हुन पुगेका थिए। बेलिङटन मस्काउजको बलमा बोल्ट हुँदा कुशल एक दिवसीय अन्तर्राष्ट्रियमा करियरको दोस्रो शतक बनाउन एक रनले चुकेका थिए। कुशलसँग कीर्तिमानी इनिङ खेलेका आसिफ 100 बलमा 7 चौका सहित 66 रन बनाएर मसाकजादाको बलमा रायन बर्टको हातबाट क्याच आउट भएका थिए। नेपालको इनिङको शानदार सुरुवात गरेका कुशल र आसिफले एक दिवसीय अन्तर्राष्ट्रियमा सर्वाधिक ठूलो साझेदारी गरेको कीर्तिमान बनाएका थिए। यसअघि ज्ञानेन्द्र मल्ल र आसिफले आइसिसी विश्वकप क्रिकेट लिग 2 को त्रिदेशीय एक दिवसीय श्रृङ्खला अन्तर्गत नामिबिया विरुद्ध गत फागुनमा 139 रनको कीर्तिमान रन बनाएका थिए। दर्शकबिन, त्यो कीर्तिमान तोड्दै आसिफ र कुशलले 171को नयाँ रेकर्ड बनाएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, आजको खेलमा नेपालले के बाजी मार्ला त टेस्ट खेलिसकेको देशलाई, यसबारे तपाईँहरूले के भन्नुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले यथास्थितिमा बजेट पारित गर्न नसकिने र नदिने चेतावनी दिएका छन्। आइतबार गाउँपालिका राष्ट्रिय महासङ्घले बजेटका बारेमा गरेको छलफल कार्यक्रममा बोल्दै पाण्डेले बजेट यथास्थितिमा पारित गर्ने भए आफ्नो पार्टी र सांसदहरू त्यसमा समर्थन गर्न नसक्ने प्रश्न पारेका छन्। पार्टी अध्यक्ष माधव कुमार नेपाललाई बजेट यथास्थितिमा पारित गर्न नदिने भनिसकेको भन्दै अहिलेकै अवस्थामा बजेट आफ्नो समर्थन नरहने उनले बताएका छन्। हामी सबै सांसद र मन्त्रीहरूले आफूहरूलाई यता अस्थायी ठान्यौँ, बरु गाउँपालिका नगरपालिकामा जित्ने साथीहरूले 5 वर्षको लागि केही हुँदैन भनेर ढुक्क हुनुहुन्छ, तर मन्त्रीहरू सबैले आफूहरूले अस्थायी ठान्यौँ, हामीले जस मात्र खोज्यौँ। उनले भने, राष्ट्रिय गौरवका महत्त्वपूर्ण आयोजनाहरूलाई के गर्नुपर्छ भन्ने हाम्रो विचार भएन। यही वर्ष पनि सरकारले हामीसँग पैसा छैन, पुँजीगत खर्च कम छ, साथी हो तपाईँहरू चुप लाग्नुहोस्, राष्ट्रका गौरवका आयोजनाहरूमा पनि पैसा हालेर उत्तर र दक्षिण जोड्ने केही महत्त्वपूर्ण आयोजनाहरूलाई पैसा हाल्ने पैसै नभएको भन्दै उनले माधव कुमार नेपाललाई राजेन्द्र पाण्डेले चुनौती दिँदै बजेटमा एक्लै भोट हाल्नुहोस्, हामी समर्थन गर्दैनौँ भनेर बताएको समेत उनले बताएका छन्। दर्शक महानुभाव, पछिल्लो समय निकै देशका नेताहरू उग्र रूपमा विभिन्न कार्यक्रमहरू गरिरहेका छन्। दर्शकबिन, यता केपी शर्मा ओलीले संवैधानिक प्रक्रिया बाहिरबाट कोशीको नाम परिवर्तन हुँदैन, नेकपा एमालेकै सरकार रहन्छ भनेर ठोकुवा समेत गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक प्रक्रिया भन्दा बाहिर गएर अनुचित ढङ्गले कोशी प्रदेशको नाम परिवर्तन नहुने बताएका छन्। आइतबार साथै प्रदेशमा पार्टीका तर्फबाट निर्वाचित प्रदेश सांसदहरूसँग भर्चुअल बैठकमा उनले कोशी प्रदेशमा साम्प्रदायिक र हिंसात्मक गतिविधि भएको बताउँदै एमाले स्वीकार नगर्ने चेतावनी दिएका छन्। संवैधानिक प्रक्रिया भन्दा बाहिर गएर अनुचित ढङ्गले नाम परिवर्तन नहुने र साम्प्रदायिक हिंसात्मक र अराजक गतिविधि नेकपा एमालेलाई स्वीकार्य नहुने उनले बताएका छन्। प्रचार विभागले विज्ञप्ति मार्फत भनेको छ, उहाँले कोशी प्रदेश सरकारमा देखिएको समस्या समाधान गरिने र नेकपा एमाले नेतृत्वको सरकार कायम रहने कुनै पनि कुरा दोहोऱ्याएका छन्। अध्यक्ष ओलीले देशको बजेट सरकार सञ्चालन, भौतिक पूर्वाधार विकास र सामाजिक सेवालाई केन्द्रमा राखेर बन्नुपर्ने बताउँदै स्वार्थ प्रेरित भएको टिप्पणी समेत गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच बजेट विनियोजन पौत्रिक सम्पत्ति जस्तो गरी मुख्यमन्त्री, अर्थमन्त्री निर्वाचन क्षेत्रमा केन्द्रित गरिएको छ। यसरी बजेटको दुरुपयोग गर्नु आपत्तिजनक कुरा भएको नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइरहेको छ।